बाटो क्लियर भइसक्यो। अब हामीले लड्नुपर्छ भनेको सञ्चारको क्षेत्रको विकासको लागि, संस्थागत विकासको लागि मात्रै गर्ने हो। त्यस हुनाले म धेरै कुराहरू तपाईँलाई गर्दिनँ। मैले दुई तिनवटा कुराहरूलाई, केही कुराहरूलाई मैले क्लियर गराएर म तपाईँहरूको बहुमूल्य समयको लागि म धेरै लिन चाहन्न। सदस्यता शुद्धिकरणका बारेमा अहिले नेपाल पत्रकार महासङ्घले केन्द्रीय कार्यालयले सुर्खेत साधारण सभा पश्चात एउटा अभियानलाई त्यसबाट थालनी गर्यो। त्यसको निमित्त यो पत्रकार महासङ्घको शुद्धिकरण अभियान अब नेपाल पत्रकार महासङ्घभित्र चाहिँ सबै थरी मान्छेहरूलाई यो खिचडी जस्तो राखेर हुँदैन, यसलाई क्लियर मापदण्ड बनाएर जानुपर्छ भनेर त्यसका पूर्व अध्यक्ष, पूर्व सचिवहरू, केन्द्रीय कार्य समितिका पूर्व सदस्यहरू सबै खालका वरिष्ठ नेताहरूलाई राखेर एक किसिमको मापदण्ड बनाएर जारी गरेर पटक पटक महासङ्घलाई निर्देशन जारी गरेको छ। त्यो निर्देशन दिएको आधारमा हामीले यहाँ पनि त्यो निर्देशनलाई आत्मसात गर्दै हामीले नयाँ गर्ने निर्णयहरू केही थिएन। जे उसले मार्गनिर्देशन गर्यो त्यो निर्देशनका आधारमा हामीले यहाँ कार्य काम गर्नुपर्ने थियो र त्यो काम गर्नु रामेछापको सन्दर्भमा पनि त्यत्तिकै चुनौती थियो। मैले अघि नै पनि कुरा उठेँ, मैले रामेछापको अरू जिल्लामा मैले गरेँ, रामेछाप जिल्लाका अरू जिल्लामा, बागमती प्रदेशका अन्य जिल्लामा पनि जिल्लाका साथीहरूको हकमा पनि मैले सोधेँ, जिल्लाको शाखाको कुराहरू पनि गरेँ। धेरै ठाउँमा अधिकांश जिल्लाका साथीहरूले अहिलेको यो मापदण्डलाई चुनौती गर्ने कुरो यो स्वागतयोग्य त छ, तर यो चुनौतीपूर्ण त्यत्तिकै चुनौतीपूर्ण छ भनिसकेपछि हामीले पनि यहाँका केही चुनौती कुराहरूलाई आत्मसात गर्नुपर्छ। केही प्राविधिक हिसाब किताबले केही गर्नलाई कमी कमजोरी भएका होलान्, तर हामीले निर्मम तरिकाले भन्दै गर्दा प्रेस चौतारी नेपालका नाउँमा अथवा कोही साथीका नाउँमा हामीले वर्गीय दुश्मन को नाउँमा हामीले कहीँ डोजर लाउने काम, कहीँ पनि चाहिँ रिस सार्ने काम हामीले गरेका छैनौँ। हामीले काम गर्दै गर्दा केही कमी कमजोरी भयो होला, म जस्तै सँगै सुतेको साथीलाई राति लाग्छ भनेको चाहिँ त्यस्तो कमी कमजोरी थोरै भयो होला, तर प्राविधिक कमी कमजोरी त्यो भयो होला। तर हामीले के गर्यौँ भनेदेखि जेमा केन्द्रले जे हामीलाई पठायो, जस्तै शुद्धिकरण अभियान अन्तर्गत हामीलाई सूचना प्रकाशन गरौँ, सदस्यताहरूको हामीले सूचना प्रकाशन गर्नलाई भन्यौँ, हामीले पठायौँ। अनि मिडियाका सम्बन्धित मिडियामा काम गर्ने साथीहरूको नामहरू पठाइदिनुहोस् भन्यौँ, हामीले त्यसलाई म्यासेन्जरमा पनि पठायौँ, सूचना पनि प्रकाशन गऱ्यौँ होइन। अधिकांश साथीहरू धेरै जसोले मलाई लाग्छ यो अक्षता दैनिकका केही साथीहरूले आफ्नो डकुमेन्टसहित हामीलाई पठाउनु भयो, बाँकी कोही पनि साथीहरूले पठाउनु भएन। त्यो हुनाले हामीले धेरै साथीहरू सबै कुन कुन मिडियामा हुनुहुन्छ भन्ने कुरो अधिकांश साथीहरूको चाहिँ नालीबेली महासङ्घलाई थाहा नभए बापत हामीले त्यो व्यक्ति विशेषलाई यो मिडियामा फलानु हुन्छ भनेर त्यो छुट्यो होला, त्यो प्राविधिक त्रुटि होइन। त्यसो भने हामीलाई त्यो अहिले आधिकारिक यो चाहिँ मिडिया भन्ने ढङ्गले आइदियो भए किन कोही धेरै साथीहरू तिनवटा चारवटामा काम गर्नुहुन्छ, काम गरेको हकमा त्यो भयो होला, त्यो प्राविधिक कमजोरी त्यस्तो भयो होला। तर त्यसरी हामीले काम गर्दै गरेको साथीहरू हाम्रो लागि कोही पनि साना ठुला उमेरले होला, अनुभवले होला, दक्षताले होला, तर काम गर्ने अनुभवको आधारमा हामीले सानो ठुलो भनेर देखेका छैनौँ, देख्न पनि हुँदैन। त्यस हुनाले हामीले सदस्य शुद्धिकरणको अभियानमा हो निश्चित रूपमा हो कर्मचारी, अन्य सरकारी कर्मचारी, गैर सरकारी संस्थाका कर्मचारी, अरू विद्यालयमा कार्यरत सरकारी विद्यालय, गैर सरकारी सामुदायिक विद्यालय अनि तपाईँलाई अरू प्राइभेट विद्यालयमा काम गर्ने अथवा तपाईँलाई बैङ्किङ क्षेत्रमा काम गर्ने के अरे साथीहरूलाई पनि त्यसमा हटाउ भनेर भनेकै हो, आएकै हो त्यो कुराहरू हामीले बनाएको पनि होइन। तर त्यसमा हामीले निर्मम छलफल गर्ने प्रयत्न पनि गऱ्यौँ। कार्यदल साथ कार्यदलमा हामीले प्रेस चौतारी नेपालको आदरणीय अध्यक्षलाई पनि हामीले राखेका थियौँ, हामीले उहाँसँग बसेर छलफल गऱ्यौँ। त्यतिखेर नयाँ अभियान गर्दै गर्दा हाम्रा 73 जना साथीहरूको नयाँ दरखास्तको लागि 73 जना गएको थियो। 73 जनामा हामीले त्यो बारेमा पनि छलफल गऱ्यौँ। 73 जनामा काम गर्दै गर्दाखेरि करिब करिब 40-43को हाराहारीमा दिन सकिन्छ कि भन्ने खालको हाम्रो संरचना त्यो खालको बहस पनि भयो। हामीले छलफल गर्दै गर्दा यसले मापदण्डलाई अलिक क्लियर गर्दैन कि मापदण्डको नाउँमा पुरानालाई हटाउँदै गर्दा नयाँ थप्दै गर्दा नयाँ पनि क्रियाशील साथीहरू भइदियो भने बेस हुन्छ भन्ने ढङ्गले हामीले त्यसलाई चाहिँ नगर्ने भन्ने ढङ्गले फेरि एक किसिमको सहमति गरेकै हौँ। सहमति गर्दै गर्दा हामीले जम्मा 7 जना कार्यदलमा हामीले छलफल गर्दा 7 जना चाहिँ ठिक हुन्छ, यी खालको 7 जना साथीहरूलाई चाहिँ सदस्यता नयाँ दिँदा ठिकै हुन्छ भन्ने खालको कुरा गर्दै गर्दा आदरणीय चौतारी प्रेस चौतारी नेपालको अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि हामीले पछि उहाँ के के एक किसिमको मौखिक सहमति भएको थियो भनेदेखि यदि गर्दै गर्दा फेरि पनि छलफल गर्दै गर्दा कोही साथीहरूको प्लस माइनस गर्नुपर्ने खालका, जस्तै क्रियाशील कोही छ यो आधारमा छ भन्ने कुरो आयो भनेदेखि तिनीहरूलाई थप्न सकिने, यो आधारमा त्यसै छैन भन्ने खालको आयो भनेदेखि तिनीहरूलाई घटाउन सकिन्छ भन्ने खालको सल्लाह भएअनुसार जम्मा हामीले छलफल गरेको दुईजना साथीहरूको नाम थप भएको, जम्मा 9जना नयाँ साथीहरूको सिफारिस मात्रै भएको छ होइन। त्यस हुनाले पुरानाको हकमा के मैले अघि नयाँको हकमा त्यो भएको छ भने पुरानाको हकमा केही प्राविधिक समस्याहरू थिए हाम्रो महासङ्घलाई, हामीभित्र पनि ती खालका समस्याहरू भएको जुन कुरो साथीहरूले पनि बुझ्नुभएको छ। रामेछापको सानो जिल्ला छ, सानो ठाउँ छ, हाम्रो सानो शाखा छ, थोरै सदस्यहरू भएको ठाउँमा त्यो निश्चित रूपमा हो। कतिपय साथीहरूको हकमा अब मिडिया मापदण्डले मिडिया पनि खोजेको छ, कुन मिडियामा काम गर्ने साथीहरू त्यहाँ हुनुपर्छ भन्दै गर्दा मिडियामा काम गर्ने साथीहरूको क्लियर नभएको कारणले हामीले ती खालका साथीहरू सम्बोधन गरेका हामीले हौँ। हामीले सिफारिस मात्रै गरेका छौँ। हामीले के भनेका छौँ, अहिले देखिएको हकमा को क्रियाशील छ त्यो क्रियाशील छ, को निष्क्रिय छ निष्क्रिय छ भनेका छौँ। त्यसमा भएका कमी कमजोरीको बारेमा केन्द्रीय अध्यक्ष हुनुहुन्छ। केन्द्रमा पनि अहिले मात्रै होइन, के अरे सुर्खेतको साझा सभा पनि आदरणीय गणेश बस्नेतले यसलाई निर्मम तरिकाले लागू गर्नुपर्छ, गरिन्छ भनेर आजभन्दा एक हप्ता अगाडि मात्रै उहाँहरूले प्रेस चौतारी नेपाल, प्रेस युनियन र प्रेस सङ्गठनका अध्यक्ष र पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष समेत बसेर उहाँहरूले यो निर्ममतालाई कार्यान्वयन गरेर जानुपर्छ, यसमा दुई मत छैन भनेर भनेको कुराहरू पनि हामीले ज्ञान छ, हामीलाई त्यो कुरो थाहा छ। त्यसो हुनाले यो कुरालाई पनि बुझ्दै गर्दा हामीले यहाँबाट सदस्यता सिफारिस गर्दै गर्ने हो र केन्द्रले यसलाई निर्ममताको नाउँमा अहिले पनि हामीले गरेका कमी कमजोरी त्यस्तो साथीहरूलाई त्यस्तो आत्मसम्मानमै चोट पर्ने, सम्मानमै चोट पुग्ने काम हामीले गरेका छैनौँ। तर के कमी कमजोरी भएको त्यस्तो छ भनेदेखि हामीले त्यसलाई देखेर खोलेर यो कुरो मैले आदरणीय जिल्ला अध्यक्षलाई पनि मैले भनेको थिएँ, यसलाई हामीले संयुक्त रूपमा हामीले सल्लाह गरेर माथि केन्द्रमा उजुरी हाल्दाखेरि पनि अझै पनि त्यस्ता खालका साथीहरूलाई व्यवस्थापन गर्नको निमित्त अझै सजिलै हुन्छ। त्यस हुनाले यी कुराहरूलाई पनि साथीहरूले बुझिदिन जरुरी छ। यो अध्यक्ष भइसकेपछि यो सबै थरी कामहरूलाई व्यवस्थापन गर्ने कुरो हरेक कुराहरू चुनौतीपूर्ण हुन्छ, चुनौती नभएको ठाउँ हुँदैन। त्यस हुनाले चुनौतीको सामना गर्ने परिवारभित्र पनि चुनौती हुन्छ, आफ्नो घरभित्र पनि चुनौती हुन्छ भनेदेखि चुनौती हुन्छ। अवश्य र चुनौतीका बिच यसलाई व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। तर एउटै कुरा हो, म अध्यक्ष भएको नाताले मैले प्रेस चौतारी नेपालको संस्थागत अब बाहिर बजारमा के कसले के गर्यो, चिया पसलमा के गर्नु भन्ने कुरासँग होइन, तर संस्थागत रूपमा मैले प्रेस चौतारी नेपाल र त्योसँग आबद्ध साथीहरूलाई आत्मामा चोट पुर्ने, के अरे आत्मसम्मानमा चोट पुर्ने काम कहिले गरेको छैन र गर्ने पनि छैन। किनभने म सङ्गठन धेरथोर सङ्गठन बुझेको नाताले मैले यी सङ्गठनहरूको मर्म मैले बिर्सेँ भने, यिनीहरूको मैले अपमानतर्फ मेरो ध्यान गयो भने त्यसले मलाई पनि सम्मान गर्दैन, मलाई पनि त्यसले राम्रो गर्दैन भन्ने कुरो मैले राम्रोसँग बुझेको हुनाले मैले त्यसतर्फ गरेको छैन। यो काम गर्ने क्रममा भएका छन्। अब हिजो दुई दिनकै बिचमा, हिजो भनौँ न हिजो र आज दुई दिनकै बिचमा यो आइसकेपछि एक किसिमको साथीहरूमा होला असन्तुष्टि होला, यसको आवेग होला। यो बिचमा हामीले अझै पनि गर्ने कामहरू थुप्रै छन्। त्यस हुनाले यो कामलाई पूर्ण गर्नको निमित्त यो सदस्यता शुद्धिकरण अभियानलाई म केन्द्रीय अध्यक्ष जो त्यसको कमान्डमै बस्नुभएको व्यक्ति आज यहाँको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले यहाँका बारेमा अझै विस्तृत कुरा उहाँहरूले बुझ्नुहोला। हामीसँग पनि बुझ्ने समय दिएर बुझ्ने प्रयत्न गरिदिनु भने हामी छुट्टै पनि अध्यक्षज्यूसँग बसेर हामी त्यो कुराहरूको बारेमा हामी छलफल गर्न तयार छौँ। त्यस हुनाले यसतर्फ पनि म यो सम्मानित सभाको ध्यान गराउँदै सबै सम्मानित व्यक्तित्वहरूलाई फेरि पनि म यो कार्यक्रममा बोलाएर जुन खालको अवसर दिनुभयो, यत्रो चाहिँ केन्द्रीय व्यक्तित्वहरूसँग जिम्मेवार व्यक्तिहरूको माझ मैले पनि बोल्ने मौका पाएँ। साथीहरूका माझ मैले केही कुराहरू, अब लामो कुराहरू छन्, मैले सबै कुराहरू यहाँ स्पष्टीकरण दिएर शब्द शब्दमा दिएर हुने कुरा होइन। मैले देखेँ, मैले जे मापदण्डले निर्दिष्ट गरौँ त्यो निर्दिष्ट गरेका केही कुराहरूलाई मैले यहाँ सम्बोधन गरेँ, उठेका कुराहरूलाई जवाफ दिने प्रयत्न गरेँ। बाँकी केही कुराहरू छन् भनेदेखि फेरि पनि बसेर हामी छलफल गर्न सक्छौँ, सल्लाह गर्न सक्छौँ। त्यो कुराहरूलाई मैले यहीँ निवेदन गर्दै मौका दिनुभयो त्यसको निमित्त फेरि पनि म आयोजक कमिटीलाई धन्यवाद दिँदै यो सम्मानित सभाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।